दाहिने हात बालेन शाहको राजु पाण्डे इमान्दारपूर्वक काम गरिरहेको थियो, विभिन्न तरिकाले अहिले गेटमा रोक्यो भन्ने बित्तिकै स्पष्टीकरण सोधेर
बालेनको साथ हामी छौँ, तर बालेनको नो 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 नो
ओह्रालो लाग्न थाल्यो, हरिण सबैले खेद्न थाले बालेनलाई भन्छ नि।
अलिकति स्टेटमेन्ट आउनुपर्ने थियो, तर के के कुरा हो त्यो उहाँहरूलाई थाहा होला, बालेनको कुरा बालेनलाई थाहा होला र उहाँको सचिवालयबाट पनि केही कुरा आएको छैन, जानकार भएको छैन। आज बालेनको बढी
होइन, बालेनकै वरिपरिको मान्छे यहाँ षड्यन्त्र गरिरहेछ क्या बालेनमाथि भन्ने पनि कतिपय जनताहरूले आशंका गरिरहेछ।
हुनसक्छ, त्यो हुनसक्छ।
अजयजी,
अब उहाँले कस्तो खालको को टिम बनाउनु भएको छ, उहाँको नजिकमा कस्तो कस्तो मान्छे हुनुहुन्छ, 100%।
बालेन पनि सचेत हुनुपर्ने हो अब।
मैले तपाईँलाई एउटा उदाहरण दिन्छु क्या, एउटा लडाइँ लड्न थालेछ, मूर्खदेखि दैव पनि डराउँछ, मूर्खदेखि दैव पनि डराउँछ। यो उदाहरण चाहिँ के हो भने आज एउटा लडाइँ भएको छ होइन, अब त्यहाँ चाहिँ कस्तो लडाइँ भयो भने एकजना मूर्ख आयो, त्यो मूर्ख आइसकेपछि त्यसले चाहिँ मान्छे सघाउँछु भनेर चाहिँ हात हतियारसहित आएको छ क्या, त्यसले त्यो बेलामा सघाउँछ नै क्या, त्यहाँ सघाउँछ नै। तर त्यो जो मान्छे छ लडाइँ जसलाई काट्छु भनेर आएको मान्छे छ, त्यो मान्छे त्यो बेलामा साइड लाग्नै पर्छ क्या। त्यो साइड लगाएर एका ठाउँ त्यसले सुरक्षित गरेर राख्यो भने त्यो मूर्खले के गर्छ भने मैले मेरो शिकारलाई भेटिनँ कमसेकम भनेर त्यो खम्बातिर हुन्छ कि केलाई हुन्छ त्यसले डाङडुङ हानेर त्यसको रिस त्यहाँ मारेर त्यो जान्छ क्या। अहिलेको अवस्था ठ्याक्कै त्यही हो क्या, अहिलेको अवस्था त्यही हो। त्यही भएर बालेन यो खालमा आउनुपर्ने आवश्यक मलाई लाग्दैन, बोल्नुपर्छ भन्ने पनि मलाई लाग्दैन। ऊ सेफ साइड भएर बस्नुहोस्। जतिखेर हामीले जनता त तपाईँको साथमा छ भन्ने कुरा छ नि, 100% 100%।
होइन, 84मै हो बोल्न पर्ने बालेन, अहिले चुप लाएर बस्दा
यदि देशप्रतिको माया बालेनलाई छ, बालेन काठमाडौँको मेयर मात्रै भएर अब राजनीतिक शास्त्रबाट म साँच्चीकै अवकाश दिन्छु, मलाई मन छैन भनेर भन्नुहुन्छ भने नमस्कार, होइन हामी पनि हौँ फेरि यो देशको नागरिक चाहिँ, हामी बालेन शाहको विचार लिएर हामी आउँछौँ।
होइन, अजय श्रेष्ठ पनि गृहमन्त्री हुन पर्यो भनेर कतिले लेखिरहेछ त।
100% 100% 100% ए
गृहमन्त्री बन्छ अजय श्रेष्ठ पनि चुनावमा लाग्ने हो अगाडि, जनताको लागि देशको लागि अब नेता बन्ने हो अजय श्रेष्ठ।
100% 100% जनताको अत्याधिक मागलाई लिएर, किनभने गृहमन्त्री हुनको लागि यहाँ सिङ उम्रेको, जुरो उम्रेको र राजनीतिक शास्त्रमा विज्ञ भएको मान्छे चाहिएको होइन। गृहमन्त्री भनिसकेपछि साँच्चीकै तपाईँलाई मैले सानो मात्रै उदाहरण भन्छु, निट एन्ड क्लिन प्रधानमन्त्री, निट एन्ड क्लिन गृहमन्त्री, अर्थमन्त्री, स्वास्थ्य मन्त्री, शिक्षा मन्त्री, यो चारजना मन्त्रीको कम्युनिटीमा ठ्याक्कै एकजना आइजिपी साहब है, उहाँको मात्रै मिल्ने हो भने 3 महिनाभित्रमा सम्पत्ति शुद्धिकरण जसरी रवि लामिछानेले गरेको छ नि, पार्टीको तलदेखि माथिसम्म, कार्यकर्तादेखि प्रधानमन्त्रीसम्म, भूपू वर्तमान सबै म जतिको नागरिकको पनि सबैको चाहिँ तपाईँको सम्पत्ति शुद्धिकरण छानबिन सुरु गर्नुहोस्। यो देशमा छ नि टुँडी खेलमा नअट्ने पैसा चाहिँ हाम्रो देशलाई भ्रष्टाचार गरेर राखेको पैसा र त्यो स्विस ब्याङ्कलाई एक नम्बरमा निकालेको छ नि, त्यो ब्याङ्क आज छ नि सङ्ख्या चाहिँ 10 लाख छ अरे, ब्याङ्क चाहिँ विश्वको एक नम्बरमा किन आयो? सबै यो लुटेराहरूले छ नि त्यहाँ गएर पैसा थुपार्दाखेरि त्यो ब्याङ्क एक नम्बरमा आयो। सबैको स्टेटमेन्ट निकाल्नुपर्छ। स्विस ब्याङ्कमा राखेको मान्छेको एक एक स्टेटमेन्ट लगाऊ, 500 र 1000को नोट ठ्याक्कै बन्द गरिदिउँ होइन, र एयरपोर्ट सिज गरिदिउँ, नाका सिज गरिदिउँ, कसैलाई नउडाउँ, कसैलाई यिनीहरू त भाग्न खोज्छ हेर्नुहोस् है, यिनीहरू सबैलाई यहीँ राखेर एक एकलाई कारबाही गरौँ त। त्यो खालको गृहमन्त्री आउनुहोस् न। यहाँ राजनीतिमा छ नि तपाईँको रामायण र विश्वामित्र पढाएर यो राजनीति गरेर काम छैन। यहाँ काम गर्ने दम भएको मान्छे आउनुहोस्, त्यो मान्छे गृहमन्त्री हुन्छ।
होइन, यसपालि जनताहरूले भोटसँग नोट साट्दैन भनेको हो, त्यस्तो लाग्छ तपाईँलाई अजय श्रेष्ठजी?
साट्नु हुँदैन।
सबै देशबाट विदेशमा भएको नेपालीहरू आउनुहुन्छ, जसरी राजसभाका नेताहरूले आउनुहोस् भनिराख्नु भएको छ, उहाँले आउने भन्ने बित्तिकै भोट हाल्न आउला त। फेरि पनि त सिट त काङ्ग्रेसकै आउँछ, एमालेकै आउँछ, माओवादीकै आउँछ भन्ने छ नि जनताहरूले त।
सबैभन्दा हो यो दुर्गति। हिजो 5000मा भोट बेचेका मान्छेहरू आज 5 वर्ष रोएर बसेको तपाईँलाई राम्रोसँग थाहा छ। एक दिन खाएर हुँदैन, सधैँभरि खाइरहनु पर्यो। र साँच्चीकै त्यो खालको सरकार हामीले पाएको भए आज उपचारको निम्ति हामीले राँगो बेचेर, भैँसी बेचेर, त्यो गरेर पनि नपुगेर शाखा सन्त बेचेर त्यो पनि नपुगेर सडकमा टोकरी बोकेर बस्नुपर्ने बाध्यता छ बिरामीको। त्यो कसले गरेको? यो सरकारले गरेको होइन। एउटा विकसित मुलुकमा त एउटा थर्ड स्टेपको क्यान्सर भएको मान्छेलाई एकजना नर्स र एकजना डक्टर राखेर बस्नुपर्ने होइन। आज भौतारेर सडकमा उत्तानो टाङ पारेर बसेको छ, कसले गरेको छ यो? यो सरकारले गरेको हो नि। यो तपाईँले गलत ठाउँमा तपाईँको भोट हुन्छ। हिजो 79मा तपाईँहरूसँग ढ्वाङ थिएन, राष्ट्रिय स्वतन्त्र पार्टी खै के खै के मात्रै भएको थियो। अब एउटा मेकानिजम सहितको बनेर आइसकेको छ भनिसकेपछि अब त्यसमा सबै लिडरसिपहरू एक ठाउँमा आएर हामी तपाईँहरूलाई ढ्वाङ ल्याइदिन्छौँ, यो देश बनाउने ढ्वाङ हामी ल्याइदिन्छौँ। त्यो बेलामा तपाईँले के गर्नुहोस् भने 5000 होइन 10,000 खानुहोस्, यसपालि 10,000 खानुपर्छ है। कि हामीसँग लुटेको पैसा यिनीहरूले थुपारेर राखेको छ, त्यही पैसा लगेर गाउँ गाउँमा चाहिँ बाँड्ने काम गर्दैछ। त्यही भएर के भनिदिनुहोस् भने यसपालिको हाम्रो भोट 5000 होइन ब्रदर, यसपालि 10,000 चाहिन्छ। किनभने विदेशबाट अर्को तिन दाजुभाइ पनि आउँछ।
भनेपछि भोट हाल्नको लागि 10,000 माग्ने अनि भोट चाहिँ कसलाई हाल्ने?
10,000 माग्ने, 10,000 माग्ने, मासु भात पनि खाने, टुक्रा खाने, फालिदिने सबै त्यो जो जो उठेर आएको छ नि त्यो पैसा दिन्छु भनेर त्यसलाई सडक छाप हात्ती छापमा सबै खाइदिने जनताले, हात्ती छापमा बाटोमा पुर्याइदिने। भोट चाहिँ देश बनाउनुको लागि हामी ल्याउँछौँ ढ्वाङ, त्यसमा हालिदिने, त्यसमा हालिदिने, नभए तपाईँहरूलाई महापाप लाग्छ।
देश बनाउने ढङ्गमा हाल्न पर्यो जनताले।
यही मेरो आग्रह छ तपाईँहरूको मिडिया मार्फत।
होइन, अहिले त फेरि नयाँ पार्टीको हल्ला चलिरहेको छ। बालेन शाह जस्तै कोर टिमहरू अजय श्रेष्ठ पनि भित्र पऱ्यो कि परेन, 20 जना भर्चुअल मिटिङ बसेर बालेन शाहको नेतृत्वमा पार्टी खोल्न लागे रे। अजय श्रेष्ठको छ कि छैन त्यो नेतृत्वमा भन्दैछन् जनताहरूले। अजय श्रेष्ठ पनि बालेन शाहकै पार्टीमा हो कि रवि लामिछानेको कितामा हो कि कहाँ हो यो किता छुट्याइदिनुहोस्, क्लियर पारिदिनुहोस् भन्छ जनता।
यो ठ्याक्कै मनको लड्डु घिउसँग मात्रै भएको छ। यो सोचाइ त 2 वर्ष अगाडिदेखि त्यही हो, बेला पनि भएको छैन। अब बेला हुँदा हुँदा फलाम तातिसकेको छ, फलाम तातिकै बेलामा आकार आउने हो।
होइन, खोलेको हो त साँच्चीकै बालेन शाहले पार्टी? अजय शाहसँग टाइपिङ भएको छ कि छैन?
अब गाई गाई त मलाई हल्ला त सुनिराखेको छु, छैन, नो, केही पनि छैन।
अजय श्रेष्ठसँग आयो कि आएन प्रस्ताव?
अहिलेसम्म बालेनको स्वर पनि मैले प्रत्यक्ष सुनेको पनि छैन।
छैन, फोनमा कुरा भएको छैन।
नो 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 नो, केही छैन। जे 2 वर्ष अगाडि जस्तो थियो, नो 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 नो, 2 वर्ष अगाडि जस्तो थियो अजय श्रेष्ठसँग त्यस्तै छ अहिलेसम्म।
नढाँट्नुहोस् है, आज जनतालाई क्लियर पारिदिनु पर्नेछ।
काहीँ कोहीबाट केही फोन आएको छैन। बरु कुलमान दाईसँग मेरो 3 चोटि भेट भइसकेको छ, निरन्तर भेट छ।
निरन्तर भेट भएको छ।
उहाँको अभियानमा पनि म गइराखेको छु। बरु कुलमान दाईलाई मैले सोधेको छु, दाई बालेनसँग चाहिँ तपाईँको भेट भएको छ कि छैन?
हर्क साम्पाङज्यूले पार्टी खोल्नुभयो, अजय श्रेष्ठ त्यहाँ गयो कि गएन भन्छ कतिले।
होइन होइन, नो, म जानेवाला छैन। यस्ता अब पानतिरबाट 5वटा पार्टी खोल्यो भने तिमीहरूलाई निमट्न यति धेरै सजिलो छ, तिमीहरूलाई पटक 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 निमटेर खाल्टोमा हालेर 84मा उनीहरूकै हो सरकार।
भनेपछि जनताले आश गरेको व्यक्तिहरू सबै एक ठाउँमा आउनु पर्ने हो।
नो, एक ठाउँमा आउनु पर्यो। तपाईँलाई थाहा छ, तपाईँले नेसनल जोग्राफी हेर्नुहोस् न, त्यहाँ 20वटा जति तपाईँको बुवासो आयो भने छ नि, त्यो सिंहलाई नै मारिदिएको देखिन्छ क्या, सिंहको हत्या गरेको छ क्या। हो, त्यही भएर एउटा एउटा सिंह आउने होइन, सबै 5वटा सिंह एक ठाउँमा बन्ने, त्यस्ता 50औं लाइन के अरे 50औं बुवासोहरूको हत्या गरेको पनि हामीले देखाएको छौँ क्या। यो कुरा तपाईँहरूले राख्नुहोस् कि तपाईँहरूले कि यो हेरेर चेत्नुहोस् क्या, पढेर नचेत्नुहोस् होइन। अहिले त्यसको पात्र भनेको रवि लामिछानेलाई तपाईँहरूले देखिराख्नु भएको छ होइन। देशै बेचेर खाने, देशै सकाएर देशलाई नागा बनाउने आज 34 वर्षदेखिको मान्छेहरू चाहिँ झन्डा हल्लाएर हिँडिराखेको छ होइन। पेसा देखाउनुहोस् न मलाई, पेसा। मेरो पसल छ, राज्यलाई कर तिर्छु म, म स्टेटमेन्ट देखाउँछु तपाईँलाई, 52 सालदेखि काम गरेको र त्यही पैसाले राज्यलाई कर तिरेर मैले लोन लिएर घर बनाएको छु। म सबै स्टेटमेन्ट। अब भन्नुहोस्, त्यही कार्यकर्ता जो 52 साल 63 सालमा चप्पल पड्काएर उसले चाहिँ तपाईँको चाहिँ गाडी चढेको छ, 6 तलाको घर छ, अब स्टेटमेन्ट देखाऊ भन्नुहोस् त, कहाँबाट देखाउँदो रहेछ उसले? त्यो मान्छेलाई प्रश्न, त्यो मान्छे झन्डा हल्लाएर हिँड्ने। अनि अहिले तपाईँको रवि लामिछानेले मात्रै यो देश सबै नाङ्गो बनाएको रित्याएको जस्तो गरेर तपाईँको रवि लामिछाने हालेको हो कि होइन? यो प्रतिशत हो कि होइन? ल भन्नु। 84मा आमूल परिवर्तन ल्याउँ, 83मा देश बनाउनु टाइम लाग्दैन है। फेरि मैले तपाईँलाई धेरैचोटि भनेको छु नि, देश जम्मा कुखुराको अन्डा जत्रो मात्र हो, माइन्ड नगर्नु मेरो नेपाल आमालाई सानो भनेर भन्न। यो भौगोलिक हिसाबले एकदमै सानो छ देश, यति राम्रो छ, वरदान दिएको देश हो यो। यसलाई व्यवस्थापन मात्रै गर्नुपर्ने छ, यो व्यवस्थापन गर्नलाई टाइम लाग्दैन। हाम्रो हिमाल हाँसेर बसेको छ, तर आज हाम्रो युवाहरू चाहिँ खाडी मुलुकको बाल्लोको थुप्रालाई चाहिँ हिमाल जस्तो बनाएर त्यहाँका कन्ट्रीका मान्छेलाई एसी आवास गरेर बसेको छ, हाम्रो हिमाल चाहिँ रोएर बसेको छ होइन। यसलाई व्यवस्थापन गर्ने मात्रै हो, अरू केही पनि गर्ने। यहाँ व्यवस्थापन गर्ने मान्छेहरू सबै लुटलाटमा लागेको छ। 83मा राम्रो खाका बनाएर लैजाउँ। अब कुरा गरे त 7 दिन 7 रात सत्तिकै हो, हेर्नुहोस् यो पीडा छ होइन। त्यसले गर्दाखेरि अब यहाँ तपाईँको राजनीति चाहिँ समाजसेवा हो, राजनीति पैसा कमाउने धन्दा पेसा होइन भनेर तपाईँको किता क्लियर गरेर लानुहोस्। 89को चुनाव, 84 4 89को चुनावमा नेता बनाउनलाई मान्छे खोज्नु हिँड्नुपर्छ, यहाँ मान्छे खोज्नु हिँड्नुपर्छ क्या नेता बनाउनुलाई, किनभने त्यो समाजसेवा रहेछ, काम गरिदिनु चाहिँ कसलाई गर्नु पऱ्यो त्यो नेता, त्यो त कमाउनु पो गएको त। त्यो खालको चाहिँ हामीले 82 पछि आउटपुट दिनुपर्छ। त्यसले गर्दाखेरि सम्पूर्ण म नेपालका आमा दाजुभाइ दिदीबहिनीलाई के भन्न चाहन्छु भने, म स्वर सुकाइरहेको छु 24-25 महिनादेखि, बेलुकाको टिकटक लाइभमा पनि बस्छु। मेरो चाहिँ अजय श्रेष्ठ 800 मेरो टिकटक लाइभ छ, त्यहाँ म एकदमै मोटिभेसनल कुराहरू हामी गरिराखेका हुन्छौँ, सम्पूर्ण मान्छेहरू ल्याएको हुन्छौँ। हाम्रो लाइभ झन्डै 4-5 घन्टा चल्छ, एकदम राम्रो भ्युवर्स छ, अहिले 1.3K यस्तो आउँछ। र सबैजनाहरू अहिले हाम्रो भाइ बहिनीहरू राजनीति कुरा गरे कि एकदम टाउको दुखाएर थुक्दै हिँड्छन् क्या। अब उनीहरूलाई त्यो किताबमा ल्याउनु पऱ्यो, यो राजनीतिक कुरा होइन, यो देश बनाउने कुरामा चाहिँ लानु पऱ्यो हामीले। त्यसले गर्दाखेरि यो कुरामा चाहिँ एकदम असिना पसिना भएछ।
हुन्छ अजयजी, एकदम पसिना मसिना भएर हामीसँग कुराकानी गरिदिनु भयो, धेरै धेरै धन्यवाद।
ल नमस्ते, धन्यवाद है त।